तपाईँ एउटा कुरो दाइ, तपाईँलाई भन्न खोजे होइन, मलाई भन्न खोजेको।
दाईको बिग म्याच आउँछ यार।
मलाई हान्दाखेरि कसैले 2 रुपियाँ कमाउँछ भने एक मर हान भनेको, किनभने 2 रुपियाँ कमाएर 2 रुपियाँ हान्यो भने के हुन्छ? ऊ त गोर्खाली गयो नि, देखिरहेको छ नि विगतको दिनको कुराहरू। मैले त्यो भन्न खोजेको, तपाईँको बिग म्याचको कुरा भनेको छैन।
अनि सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् त अमितजी, सुन्नु, मेरो कुरा सुन्नुहोस् त पहिला।
र अर्को कुरो मैले के,
सुरज पर्खनु, मेरो कुरा सुन्नुहोस् त पहिला, पर्खनु एकछिन, तपाईँलाई बोल्ने टाइम दिन्छु।
हजुर हजुर भन्नुहोस्।
सुरज भाइ पनि आएर त्यस्तै कुरा गरो, तपाईँले त्यस्तै कुरा गर्नु,
होइन होइन दाइ, यस्तो कुरा सुन्नुहोस् दाइ, म तपाईँलाई भन्छु एउटै
धेरै टचर गरे कि एउटा लाटो सोझो मान्छे देखेर यार एउटा बिग म्याच त राखेको छु मैले विदेशी त यार, के गरिरहेको छु मैले?
पहिला कुरा सुन्नुहोस् न, पहिला कुराको त सुन्न सक्नुहुन्छ नि, पहिला कुरा सुन्न सक्नुहुन्छ?
हजुर हजुर, ल भन्नु।
तपाईँ मात्रै परपर कराएर त भएन नि त, कुरा त सुन्नु पऱ्यो नि।
हजुर हजुर।
मलाई थर्ड पर्सनको बारेमा मलाई थाहा छैन, तपाईँ र मेरो बारेमा कुरा गरिरहेको छु, मैले अर्काको कुरा म लिँदिनँ। तपाईँलाई कसले के भन्छ कसले के भन्दैन, दिनभरि तपाईँ लाइभमा बस्नुहुन्छ, को कोले के के बोल्छ तपाईँसँग, को कोले के के डिस्कस गर्छ, त्यो मलाई सम्बन्धको कुरो भएन। मेरो आफ्नो कुरा चाहिँ मैले तपाईँलाई सकेको सहयोग गर्छु भनेको थिएँ, म आउँछु भनेको थिएँ, तपाईँलाई त्यो पनि थाहा छ है। मैले साथीहरूलाई जति सक्छ सहयोग गर्नु, उहाँलाई नेपालीले एउटा जिताउनुपर्छ। मैले एउटा चाहिँ स्ट्राटेजी तपाईँको के छ त टिकटकमा तपाईँले जित्नको लागि गेम कसरी जित्ने यस्तो यस्तो हुन्छ भनेर तपाईँले त्यो मात्र भनेको। मैले तपाईँलाई गिफ्टिङ नगर, यो नगर, ऊ नगर भनेको छैन। भोलिको दिनमा ल तपाईँलाई 1 मिलियन एउटाले हाने रे, तपाईँले आशा के हुन्छ उसलाई त रिटर्न हान्नु भन्ने आशा हुन्छ। 50% ऊ लसमा जान्छ, तपाईँ पनि लसमा जानुहुन्छ। मैले त्यो कुरा गरेको। तर तपाईँले हानिदिनु, 1 रुपियाँ नै हालिदिनु भएन भने त तपाईँलाई त भोलि त नराम्रो भन्न थाल्छ नि उसले। त्यो भनेको हो, अरू कुरा त के होइन।
अब यस्तो घटना पनि घटी पनि रहेको छ होइन। अमित ब्रदरको कुरा सही नै हो।
अनि
मैले अघि माल्दाईलाई भनेको थिएँ, अमित ब्रदर त्यस्तो होइन, राम्रो मान्छे हुनुहुन्छ। मैले यही कुरा
अब
होइन, मैले नराम्रो
गरेँ।
मैले तपाईँको कुरा सुनेर त एउटा कुरा सुन्नु दाइ, माइल दाइ, एउटा कुरा सुन्नु कि मैले 1 लाख कोइन हान्ने विचार थियो तपाईँलाई, तपाईँले अहिले यो कुरा गरेको सुनेर त मैले त तपाईँलाई एउटा रोज पनि हान्न मन लाग्यो, अनि के गर्नुहुन्छ होइन र?
त अमितजीलाई मैले भनेकै छैन।
एउटा कुरा हुन्छ नि मान्छेलाई अनेस्टली भन्दाखेरि, ल माइल दाइ एउटा टिकटकको स्टार रे, यस्तो रे उस्तो रे, ए जापानको मान्छे रे भनेर कतिजनाले भन्छन्। मैले भने ठिक छ, मेरो आफ्नो हिसाबले मैले तपाईँको इन्टरटेनमेन्ट लिएर तपाईँको राम्रो लागेर मैले हान्ने हो होइन र, मैले आफूले सकेको गर्ने हो नि त।
हो।
तर तपाईँले मलाई त अमितले भाँड, मैले आजसम्म एकजना गिफ्टरसँग पनि म कुरा गर्दिनँ दाइ। यहाँ अघि एकजनाले आएर गिफ्टरसँग गरेर अमितले भाँड्यो भने म किन कुरा गर्ने? म आफैलाई त म यहाँ भन्छु, मलाई कतिजनालाई मलाई आएर यहाँ युनिभर्सल लाइन हानिस् भने तँलाई ब्लक हानिदिन्छु। किन भन्छु थाहा छ दाइ? एउटा लाइन हान्नको लागि, एउटा लाइन हान्नको लागि कुरा सुन्नुहोस् न पहिला दाइ, पहिला कुरा त सुन्नुहोस् दाइ।
होइन, यस्तो हो क्या अमितजी, मैले एउटा कुरा भनौँ, पर्खनुहोस् त।
एउटा लाइन हान्नको लागि अमेरिकामै बसे पनि जापानमै बसे पनि 15 दिनको कमाइ हान्नुपर्छ दाइ। 15 दिनको कमाइ त्यसै फ्रीमा हान्न अर्काको लिएर सक्दैन, मैले भोलि तिर्नुपर्छ त्यो। त्यही भएर मैले लाइन र युनिभर्स मलाई नहान भन्छु म, किन मैले भोलि तिर्न सकेन भने त मेरो कहाँ कहाँ जोड्छ जोड्छ, फेरि म त कालो मान्छे, फेरि गोरो मान्छेकोतिर लगेर जोड्यो भने त बर्बाद हुन्छ, फेरि ठेप त मिल्दैन, अनि बर्बाद हुन्छ।
मेरो गोरो जस्तो मेरो गोरो जस्तो मलाई भन्नुहोस् न।
त्यही भएर मैले त्यसो भन्न खोजेँ, अरू कुरो केही पनि होइन क्या दाइ।
यस्तो हो क्या अमितजी, होइन मैले भन्न खोजेको के थियो भन्दाखेरि मेरो कुरा सुन्नु पहिला। तपाईँलाई मैले नराम्रो भनेको होइन, मैले भन्न खोजेको के तपाईँलाई मैले आएर मलाई चाहिँ 1 लाख पोइन्ट हान्नुहोस् पनि मैले
म त लास्टै गोरो छु नि अमित ब्रदर होइन, म त लास्टै गोरो छु नि।
होइन यस्तो हो नि त दाइ, एउटा कुरा सुन दाइ,
होइन, पर्खनु, मेरो कुरा सुन्नुहोस् त। 1 लाख कोइन हान्नुहोस् पनि मैले भनेको छु, तपाईँले यति हान्नुहोस् उति हान्नु मैले भनेको, तपाईँ
छैन छैन दाइ, छैन हो
आइदिनुहोस् मात्रै भनेको के, चाहे तपाईँले एउटा रोज फाल्नुहोस्, ट्याप ट्याप गर्नुहोस्।
होइन, यस्तो हो नि त दाइ। अब यस्तो हुन्छ क्या दाइ, हामी ठुलो लेभलको मान्छे गइसकेपछि तपाईँको शान्ति गेममा नि गएर लाइन र युनिभर्समा हान्यो भने यो त अब यो 46 लेभलको के काम त्यो काम र।
अनि के तपाईँ चाहिँ माइल दाईको एउटा चाहिँ यत्रो विदेशी त खेल्दाखेरि तपाईँ एउटा 46 लेभल भएको व्यक्ति माइल दाईकोमा नआइकन बस्नुहुन्छ, तपाईँलाई मान्छेले के भन्छन् भन्नुहोस् त, विचार गर्नुहोस् त। के भन्नु?
अब यही कुरा तपाईँले भन्नुभयो भने त के मेरो जबरजस्ती त छैन नि दाइ, तपाईँको लागि मैले 46 लेभल बनाएको त होइन नि, तपाईँको लागि दबाब बनायो भने मैले 46 लेभल होइन नि, तपाईँले ल्याएर मलाई बनायो र होइन नि, मेरो आफ्नो पसिनाले र मेरो आफ्नो मेहनतले बनाएको होइन र, होइन र।
त्यो त भनेको छैन, त्यो त तपाईँको इच्छा हो। फोका बाबालाई जोड्नुहोस् त, फोका बाबालाई पनि जोड्नुहोस्। उसमा लाइफमा आउनुहोस्, फोका बाबा लाइफमा।
त्यो त भन्न मिल्दैन नि दाइ। तपाईँले मेरो यस्तो हुन्छ उस्तो हुन्छ, तपाईँलाई मेरो आफ्नो इच्छाले तपाईँलाई गिफ्टिङ गर्ने हो क्या, कसैले कसैलाई पनि बन्देज गरेर गिफ्टिङ गर्ने होइन क्या दाइ, यो कुरा
होइन, यहाँ धेरैले अहिले चाहिँ धेरै दुनियाँले बिग म्याच राख्छन्, दुनियाँले च्यालेन्ज म्याच राख्छन्, सबैको शान्तपूर्वक हुन्छ। एउटा माइल दाईले राखेको छ, सबैलाई जलन किन भएको छ? युज मलाई गरेका छन्, कार्टुन मेरो बनाएका छन्।
त्यो त यस्तो हो नि दाइ। होइन होइन दाइ, एउटा कुरा चाहिँ तपाईँसँग बिहान मैले दिउँसो गेम खेल्नु नै गलत रहेछ, किनभने तपाईँले यो कुरालाई बाँड्दै चोड्दै यता र उता बनाउनु हुँदो रहेछ होइन। मैले तपाईँलाई गलत बोलेको छैन र गलत भनेको पनि छैन। हेर्नुहोस् त्यहाँ गएर भिडियो पनि तपाईँले त्यहाँ घुमिरहेछ अहिले पनि होइन, टिकटकमा घुमिरहेछ, एक शब्द पनि गलत बोलेको छैन। मैले भन्न खोजेको मान्छेले आफूले सकेको लिफ्टिङ गर्नु भनेको, घरबारी बेचेर ल्याएर गर्नु भनेको छैन। दसैँ आउँदैछ, दसैँमा मासु किनेर पैसा बढी भयो भने गिफ्टिङ गर्नु भने हो, दिउँसो घरमै छोडेर त गिफ्टिङ गर्नु भने होइन।
मैले पनि भनेको छैन, हेर्नु, मैले पनि मलाई आएर चाहिँ नपढ सबैले लाइन फालो भनेको छैन कि अमितजी, मैले पनि त्यही भनेको।
अनि त्यो कुरा हो क्या दाइ, त्यो भएर
मेरा 1200 जना चाहिँ निकल, सुन्नुहोस् मेरो कुरा, मेरो कुरा सुन्नुहोस्, मेरा 1200 जना केटाहरू चाहिँ एक्टिभ छन् हेर्नुहोस्, तिनीहरूले एक एक हजार फाल्यो भने पनि 1 मिलियन मेरो कट्छ हेर्नुहोस्, एक एक हजार जम्मा 1 मिलियन कट्छ। त्यस्ता सेना तयार छन् मेरा हेर्नुहोस्, म आफै एक्टिभ छु के। तपाईँहरू आइदिएर सपोर्ट गर्नुभयो अनि त्यो तपाईँहरूलाई जय जयकार छ, नमस्कार छ, होइन?
अनि त्यस भए त तपाईँ अब हामीलाई त चाहिँदैन नचाहिने रहेछ नि, तपाईँको अब त्यत्रो मिलियन आउँदैछ, हामी किन चाहिन्छ?
होइन चाहिँदैन मैले भनेको छैन, चाहिँदैन मैले भनेको त्यो सवाल होइन। तर चाहिँ यो होइन कि माइल दाईलाई चाहिँ कसैले सपोर्टै नगर्ने, अब त्यस्तो चाहिँ तमासा हेर्लान् जस्तो त मलाई पनि लाग्दैन कि।
अनि किन चाहिन्छ?
हेर्नुहोस् अमितजी,
माल्दाई अनि 12 जनाले एक एक हजार फाल्दाखेरि 1 मिलियन हुन्छ।
त्यही भएर तपाईँले एउटा
यस्तो कुरो छ नि त। भोलिको दिनमा माइला दाई पनि त चाहिने होला क्या सबैलाई, कि माइला दाई चाहिन्न, माइला दाईका भ्युवर चाहिन्नन् भन्नुहोस् त? तपाईँहरू पनि बिग म्याच खेल्नु होला भोलिको दिनमा, कि माइला दाई चाहिन्न तपाईँहरूलाई भन्नुहोस् न, सिधा भन्नुहोस् न, कि महाभारत गर्ने हो हामीले सबैले, आगो लगाउने हो टिकटकमा, ल भन्नुहोस् त।
म त खेल्दिनँ दाइ, म त खेल्दिनँ दाइ, म त खेल्दिनँ दाइ, म त खेल्दिनँ, म त खेल्दिनँ दाइ। मलाई त तपाईँ जत्रै सुन ल्याएर दिन्छु, घर यत्रो ठुलो बनाइदिन्छु भने म बिग म्याच खेल्दिनँ, नेभर खेल्छु, बरु आफ्नै दम्बले खेल्छु। म 10वटा आइडी बनाएर मिलियन मिलियन आफै हानेर आफै खेल्छु, म अर्कोसँग सपोर्ट गरेर गर्दिनँ दाइ।
त्यो तपाईँको इच्छाको कुरो होइन, त्यसमा मैले केही भन्न सक्दिनँ।
किनभने होइन, मैले खेल्न पनि लागेको थिएँ, मैले स्टप गरेको दाइ, किनकि म साथीभाइलाई गरिब बनाउन चाहन्न।
तर एउटा गेम राखेको छु अमितजी, मैले एउटा विदेशी त मैले अहिलेसम्म एउटा गेम राखेको छैन कि, फर्स्ट टाइम राखेको, मेरो पनि त मन खट्टा हुन्छ नि त।
अनि तपाईँलाई मैले अनि के भनेको छु त, मेरो के मैले भनेको छु तपाईँलाई गेम जिताउनु भनेर सबैजना लागौँ भनेर भनिरहेको छु, सबैले सकेको सहयोग गरौँ भनेर भनिरहेको छु।
अब समीरसित खेल्दाखेरि तपाईँ आउनु भएन यता, ठिक छ, मैले माइन्ड गरेँ।
मैले हिजो अस्तिदेखि नै तपाईँलाई,
समीरसित पनि हिजो बिग म्याच खेलेको पनि तपाईँ उता गएर चाहिँ अपोजिटमा हान्नुभएको मैले केही भनिनँ, ठिक छ, त्यो तपाईँको कर्तव्य थियो होइन।
म उसकोमा मोनिटर छु, मैले समीरकोबाट गिफ्टिङ सुरु गरेँ हो, मैले तपाईँलाई हान्न जान्छु,
तर अहिले त म त इन्टरनेसनल, अहिले सरहरू मेरो कुरा सुन्नु, हो त्यही त मैले केही त्यसको तपाईँलाई दोष दिइनँ, तर अहिले त म त इन्टरनेसनल लेभलमा खेल्दैछु नि त।
मार्दैन कुरा गर्नुहुन्छ।
अहिले त तपाईँ एउटा ठिक छ दाइ, हामीलाई जति सक्छ दाइ तपाईँले यो
अनि तपाईँलाई अनि दाइ, माइल दाइ, अरू बेलामा पनि तपाईँलाई मैले कतिचोटि गेम जिताएको छु त, मैले के तपाईँलाई मैले नगरेकै हो, गरे नै छैन भन्ने छ र? ल भन्नुहोस् न, भन्नु न दाइ, त्यो पनि कुरा गरौँ न, भन्नुहोस् न दाइ, त्यो पनि होला नि त। समीरकोबाट ओपिनियनमा गएर हाने होइन, जिताउन नि सक्थेँ नि समीरलाई, 2 लाखको कोइन भने त केही पनि होइन नि दाइ, 2 लाख त हान्न सकिन्छ दाइ अहिले नै।
सकिन्छ
अहिले एकचोटि गिभ अवे भाइको अहिले पछि एकछिनपछि गेम छ, उसको पनि म हान्छु दाइ। विगतको दिनमा पनि हेर्दै जानु, सबैको बिग म्याच मैले प्ले नै गरेको छु दाइ,
होइन, जानुहुन्छ सबै होइन, मैले देखेको छु सबैकोमा जानुहुन्छ, सबैकोमा जानुहुन्छ, मैले देखेको छु, हान्नुहुन्छ होइन,
गरेको छु दाइ। मैले यति मात्रै भन्न खोजेको दाइ, मैले यति मात्रै भन्न खोजेको, कसैलाई पनि कन्ट्रोभर्सीमा नतान्नुहोस्, नचाहिने कुरा नगर्नुहोस्। तपाईँको आफ्नो बिग म्याच आउँदैछ, तपाईँ आफै शान्त भएर कुल भएर तपाईँ बिग म्याच जित्ने काम गर्नुहोस्। यहाँ झगडा गरेर बुरबुर गरेर तपाईँलाई आउने मान्छेले पनि नआउँदैन क्या दाइ, त्यो भन्न खोजेको दाइ। रिसाएर तातेर म यो आगो बाल्छु, म टिकटकमा यसो के गर्नुहुन्छ तपाईँले? ल भन्नु त, टिकटकमा कसरी आगो बाल्नुहुन्छ? ल भन्नुहोस् न, भन्नुहोस्।
तपाईँको अरू साथीभाइहरूले सपोर्ट गर्ने साथीभाइहरूले पनि अलिकति मन पर्छ क्या मलाई। तपाईँ त्यही भएर तपाईँलाई मैले अघि भनेको मलाई कुल हुनुहोस्, अब कुरा काट्नेले काट्छन्, के भन्ने काट्छन्, गर्छ।
एउटा कुरा छ, तपाईँलाई कसैले कुरा काटेछ भने त्यो सम्बन्धित मान्छेलाई तपाईँले टिकटकमा बोलाउनुहोस्, कुरा गर्नुहोस् क्या, बाहिर कुरा गरेर काम छैन। जस्तो तपाईँ र म अघि मलाई यहाँनिर कतिजनाले तपाईँको बारेमा के के भने, मैले भने म माइल दाईसँगै जोडिन्छु, उहाँसँगै कुरा गर्छु, मलाई फर्स्ट फर्स्ट कुरा गर्छु, मैले केही पनि गलत भनेको छैन, म कुरा गर्दिनँ भने कसैको कुरा मैले गरिनँ दाइ, किनभने म सिधै कुरा गर्ने हो, कसैसँग म त्यो नचाहिने काम गर्दिनँ दाइ। मैले आजसम्म कसै 1 रुपियाँ खाएको छैन दाइ, म किन डराउने होइन दाइ? मैले कसैलाई गाली गलौज गरेको छैन, सिधै कुरा गर्ने हो दाइ।
ठिकै छ। अब ठिकै छ, हजुरको इच्छा हो होइन, अब जे सक्नुहुन्छ त्यो गर्नु होला, झगडा उ गर्न केही विशेष गर्नु भएन।
होइन, त्यही त मैले त भनिरहेको छु, एउटा माइल दाइले गेम खेल्न लागिरहेको छ, मैले पनि मेरो साथीहरू सबैजनालाई भनेको छु गएर जे जति सकिन्छ हान्नु है, गिफ्टिङ गरौँ है भनेर भने त्यही गरेँ, त्यही हो दाइ, त्योभन्दा अरू कुरो त केही छैन है।
त्यही भनेको त्यही त्यही हो, त्यही गर्ने त त्यही हो।
तँलाई भोलि चाहिन्छ, तँलाई यसो गर्छ भनेर त्यो त धम्कीपूर्ण भाषा चाहिँ नबोल्नु न दाइ, त्यो चाहिँ राम्रो हुन्न क्या दाइ। हामीले भनेको गिफ्टिङ गर्ने भनेको सो इच्छाले आफूले रमाइलो लागि तपाईँलाई चाहिँ जितोस् है भन्नको लागि, किनभने तपाईँको सान होस् भन्नको लागि हो क्या दाइ। तर गेम जित्नु र हार्नुमा केही फरक चाहिँ पर्दैन, किनभने हार्दा अझ फरक हुन्छ तपाईँलाई चाहिँ, तपाईँलाई त केही भएन, तर हामीहरू जस्तोलाई भयो भने त हामी हार्दा झन् फाइदा, किनभने करोडौँको भारी बोकिन्छ दाइ, घर भोलि त गएर तिर्नुपर्छ दाइ, लिस्ट हेर्दै तलदेखि माथिसम्म, त्यो 99 भन्दा मुनतिरको त लिस्टै आउँदैन दाइ, त्यो त कहाँ खोज्नु जाने फेरि, गाह्रो हुन्छ नि दाइ, त्यस्तो हुन्छ।
त्यो त हारे पनि त पैसा हारे पनि त हारे पनि त होइन, हारे पनि त गेममा फोकस त गर्नै पर्यो कर भने जिते पनि हारे पनि गेममा फोकस त गर्नु।
होइन, त्यही भएर दाइ अब कुल हुनुहोस् न दाइ। अब तपाईँ गेम आउँदैछ, 20-22 दिन बाँकी छ, तपाईँ अहिले नै कराएर म आगो बालिदिन्छु टिकटकमा, ल नआइज त, यो नआइज, ऊ नआइज, तपाईँ त भोलि कोही पनि आउँदैन दाइ त्यसो गऱ्यो भने त। अनि के गर्नुहुन्छ? अनि तपाईँको कमसेकम के अरे 2 मिलियन भनेको छ उसले, उसको त 3 मिलियनभन्दा माथि आउँछ। तपाईँले टार्गेट त 3.5 मिलियनको हिसाब गर्नु पऱ्यो नि।
यदि गेम खेल्ने नै राम्रैसँग तपाईँले जित्नु हो भने, होइन भने त फेरि भोलि धोबी खाइन्छ दाइ। मैले त त्यही मात्रै भनेको हो दाइ, अरू कुरो केही पनि भनेको छैन। तपाईँलाई मैले कसैलाई कुनै मान्छेलाई गएर नहान, यसलाई गिफ्ट नजर, यसलाई नगर पनि भनेको छैन। म भन्दा नि भन्दिनँ कसैलाई पनि,
होइन, राम्रो विचार हो।
त्यस्तो हो क्या दाइ। हो, किनभने आफूले सकेको हान्ने हो दाइ। म कसैको लाइफमा गएँ, कसैलाई गेम जिताउनु गएँ भने मैले आफूले सकेको हान्ने हो। एउटा लाइन हाने नि, दुईवटा लाइन हाने नि, तिनवटा लाइन हाने पनि हान्ने हो। मलाई त्यो आश गरेर उसले फिर्ता गर्छ भोलि मलाई, होइन भने म यसलाई ठिक गर्छु आजसम्म भनेकै छैन दाइ। मैले आजसम्म कतिलाई गिफ्टिङ गरेँ दाइ, त्यो मान्छे नै थाहा छैन। अस्तितिरको जोइन गर्दा तपाईँले मलाई पहिला डल्ले माछा हान्नु भएको थियो नि है, फर्स्ट गिफ्ट मेरो भन्छ, म आफै छक्क पर्छु, चिनेकै छैन। त्यस्तो हुन्छ क्या दाइ। त्यही भएर आफूले अलिक विचार गर्नुहोस् दाइ, किनभने बिग म्याचमा अलिक राम्रोसँग कुरा गरेर राम्रोसँग साथीभाइ बनाउनुहोस्, अनि राम्रो हुन्छ क्या दाइ। यसरी कराएर हुँदैन दाइ, त्यति मात्र भन्नु खोजेको, तर अरू केही पनि छैन दाइ। मैले तपाईँले अब जे जे मलाई भने पनि मैले त सुनेको छैन दाइ, अरूले यहाँ आएर भने मलाई त मतलबै छैन दाइ। म त आफ्नो चेल गर्ने हो, यी यहाँ ट्याप ट्याप हाने हान, जित्न सके जित्छ दाइ, नसके म आफ्नो आइडी छ यहाँनिर अर्को दाइ, त्यहीबाट ठेलिदिन्छु म त।
ठिकै छ, अब ठिकै छ। अब मबाट यस्तो छ, मबाट केही मिस्टेक भयो भए त्यसको लागि माफ गरिदिनु होला होइन।
म त जित्ने हो दाइ।
ठिकै छ, तपाईँ एउटा राम्रो मान्छे हो होइन।
ल है साथीहरू सुन्नुभयो नि, उहाँले केही पनि गलत भनेर हिँड्छ। मलाई फेरि आएर यहाँ आएर फेरि त्यहाँ ट्याप ट्याप कराउने होइन साथीहरू कोही पनि।
मैले त्यो
मैले त साँच्ची हो, नकराउनुहोस्। म यहाँ आफ्नो सुरलाई 2 घन्टा यार रमाइलो गर्न आएको, कहाँ माइल दाइलाई को कोलाई गिफ्टिङ हान नहान भनेर म आफ्नो कामै छोडेर उहाँको कुरा गर्दै हिँड्नु त अब बेकारमा होइन त माइल दाइ, हो कि दाइ?
ओ खोका बाबाले खेका सुन्नुहोस् त अमृतजी, खोका बाबाले गेसमा लिन भन्नुहोस्, गेस खोल्ने हो हामीले,
हुन्छ दाइ, मलाई त के फरक, कान्छी कहाँ हाने, चुप्पा नहानु न, अरू कुरा हानु, चुप्पा नहानु।
गेस खोलौँ, गेसमा आउनु, गेसमा आउनुहोस् र कुरा गरौँ ल है त राजभाइ।
पाउ त माइल दाइले माइल दाइले कस्तो चुप्पा हान्छ।
ठिक छ, माइन्ड नगर्नु होला अमितजी, अब कहिले काहीँ
छैन दाइ, छैन, माइन्ड छैन दाइ, छैन दाइ, मेरो छैन दाइ त्यस्तो।
होला।
मैले माइन्ड छैन केही पनि गर्दिनँ दाइ। म त सिधै तपाईँसँगै जोडिन खोजेको हो, किनभने अरूले आएर भनेको कुरा म सुन्दिनँ दाइ।
ठिकै।
म त सिधै जो हो उसँगै कुरा गर्ने हो दाइ। मलाई त केही गाह्रो छैन दाइ।
मैले त अहिले माल्दाईलाई पनि यो भन्ने आउँछ दाइलाई।
मलाई तपाईँले यदि तपाईँसँगै कुरा गर्न आइज भन्नुहुन्छ नि, जापान आज भोलि म टिकट काटेर आउन सक्छु दाइ। मलाई भिसा पठाउनु पनि पर्दैन दाइ, म त फुत्त आउन सक्छु दाइ। मलाई त त्यो नचाहिने कुरा मलाई मन पर्दैन दाइ, सिधै कुरा दाइ। किन नराम्रो गल्ती गरेको छैन, नगरेपछि किन होइन दाइ?
हो।
जोडेर कुरा गरेँ नि, किनभने तपाईँसँगै कुरा गरे त हो अघि, होइन त? गेम खेल्दाखेरि कुरा गरे त हो, केही नराम्रो त भनेको छैन नि।
तर मैले सम्पूर्ण भाइ साथीहरूलाई के भन्छु भने एउटा मानिलाले बिग म्याच राखेको छ, कसैले पनि यसलाई gift गर, यसलाई नगर, यसलाई यति फाल त्यति फाल, यो कहिले पनि कमेन्ट नगर्नुहोस् है साथीभाइ।
के welcome,
आज मैले सिधै भनिदिएको छु, तपाईँलाई इच्छा लाग्छ होइन, तपाईँलाई इच्छा लाग्छ आउनुहोस्, सपोर्ट गरिदिनुहोस्, इच्छा लाग्दैन मैले चाहिँ घरमा कल गर्न गएको छैन तपाईँहरूलाई होइन, तपाईँहरूको मर्जीको कुरा हो, इच्छा लाग्छ आउनुहोस्, माया गरेर दिनुहोस्, इच्छा लाग्दैन नआउनुहोस् होइन।
कसैले पनि त्यस्तो भन्ने कुरै आउँदैन क्या दाइ। अब जस्तो thank you
तर कसैले पनि मेरो खिलाफ चाहिँ नपरौँ, कसैले पनि कुनै कुरा नउठाउनु चाहिँ मलाई ठ्याक्कै बिल्कुल मन पर्दैन। मैले अब एक वर्ष मैले बिग म्याच राख्दिनँ, यो लास्ट बिग म्याच हो, यो लास्ट हो। अब तपाईँहरूले ल
दाइ, एक वर्षसम्म टिकटकै रहँदैन होला, के राख्नु दाइ अर्कोचोटि?
होइन, रहनु त चाइना कम्पनी कहाँ जाने हो र चाहिँ टिकटक नराखेर।
यो चाइना त त्यही सामान जस्तै हो नि दाइ, आज छ भोलि छैन।
ल गेसमा आउनुहोस् त, मैले यो अफ गरौँ यता, यो खोका बाबाले यता जोड्नु
हुन्छ हुन्छ, ल है राजु, ल।
17-18 गेम हारिरहनु भएको थियो,
कहाँ आजै बिग म्याच बनाइदिनु। हजुर
17-18 गेम हारिसक्नु भएको थियो। अनि यसो गरिदिएको नि।
ठिक छ, ठिक छ, ठिक छ, केही छैन, एकदम धन्यवाद छ भाइलाई। यहाँ खोका बाबालाई जोड्नु पऱ्यो, आए त यसो माथि तान्नुहोस् त खोकालाई, खोकाजीलाई अमृतजीलाई आए त तान्नुहोस् है माथि।
हजुर, केपिजी पनि हुनुहुन्छ, सबै हुनुहुन्छ तल।
अरू धेरैलाई नतान्नुहोस्, अहिले खोका बाबालाई अनि उसलाई राज गुरुङलाई तान्नुहोस्, अरूलाई नतान्नुहोस् अहिले।
हवस्।
लगभग अब मैले चाहिँ भने ठिक छ, अब केही मिस्टेक गरियो भए पनि त्यसमा चाहिँ माइन्ड नगर्नु होला भने।
होइन, कतिपय ठाउँमा झुक्नुपर्ने हुन्छ दाइ, होइन।
हजुर हजुर
अब दाइ, अमित दाइले पनि एकदमै एकदमै राम्रै कुरा, मैले सबै दुवै साइडमा मैले कुराकानी सुने, हेरेँ, होइन। हामीलाई हेर्नु दाइ, त्यस्तो कहीँ केही पनि छैन। तपाईँ झुक्ने ठाउँमा तपाईँ पनि झुक्नुपर्छ। कहीँ कतै बोलिन्छ, कहीँ कतै बोल्दा बोल्दै कति बेसी बोलिन्छ पनि त्यसमा त्यसलाई अन्यथा नलिकन त्यसलाई अब सबैजना मिल्नुपर्छ, मिलेर जाने हो। म्याच पनि आउँदैछ दाइको, होइन।
हजुर हजुर हजुर।
दाइले, अमित दाइले पनि सोच्नु भएको।